यदि हजुरको स्किन पनि यस्तै डल छ र हजुरले कोरियन स्किन केयर सबै ट्राई गर्नुभयो, जापानिज सनस्क्रिन ट्राई गर्नुभयो, तर केही चेन्जेस देखेन भने यो भिडियोमा म हजुरलाई पाँचवटा टिप्स एन्ड ट्रिक्स दिन जाँदैछु, जसले हजुरको स्किनलाई सर्टनली ग्लोइङ बनाउँछ, ग्यारेन्टी। नमस्कार, I'm Doctor Tania Upreti, consultant dermatologist. So number one, हामीले चाहिँ दिनमा बाहिरी चिनी अथवा बाहिरी सुगर कतिको कन्ज्युम गरिरहेछौँ, त्यो ट्र्याक डाउन गर्नु पऱ्यो। राइसबाट, फ्रुट्सबाट हुने अथवा त्यहाँबाट आउने सुगरलाई हामी काउन्ट गर्दैनौँ, तर केक्स, बेकरी आइटम अनि हजुरको multiple cups of tea with sugar, यो कन्जम्सनलाई चाहिँ हामीले कम गर्दै जानु पऱ्यो। र अपार्ट फ्रम that, smoking र एल्कोहललाई पनि लिमिट गर्नु पऱ्यो। हेर्नुहोस्, हजुरको 2देखि 3 महिनामा स्किन डिफ्रेन्टली ग्लो गर्छ। सुगर, एल्कोहल र स्मोकिङ कट डाउन गर्नुभयो। Tip number two, exosome with microneedling ट्रिटमेन्टमा invest गर्ने। सो के हो त माइक्रोनिडलिङ एक्सोजोम भनेको? माइक्रोनिडलिङ भनेको हजुरलाई थाहा छ, सानसानो टाइनी माइक्रो च्यानल्स बनाउने स्किनमा, त्यसले रिपेयर प्रोसेसमा पठाइदिन्छ स्किनलाई। अब त्यो च्यानल्समा के पठाउने त? हामीले एक्सोजोम्सको सिरम पठाउने है। एक्सोजोम भनेको चाहिँ सानो सानो बबल्स जस्तो भेसिकल्स हो, जसले चाहिँ हजुरको स्किनको सेल्सहरूलाई यङ बिहेभ गर्नको लागि सिग्नल दिन्छ र हजुरको स्किन चाहिँ 30-40को मान्छे जस्तो होइन, फेरि तन्नेरी यङ एजको जस्तो बिहेभ गर्न थाल्छ। बेटर हिलिङ हुन्छ र ग्लो चाहिँ हजुरले फर्स्ट सेसन पछि नै नोटिस गर्नुहुन्छ हजुरको स्किनमा, but 4 to 6 sessions are recommended at an interval of one month. Third tip, antioxidant tablets. I've talked about this a lot, तर डक्टरको सुपरभिजनमा मात्रै लिन मिल्छ। यत्तिकै गएर खान I do not recommend it. के छ, अहिलेको हाम्रो लाइफस्टाइल एकदम स्ट्रेसफुल छ, अर्बनाइजेसनले गर्दा कस्तो पोल्युसन छ, we drink, we smoke, होइन, a lot of us, not everybody, not every one of us. So यो सबै चिजले हुने नकारात्मक इफेक्टलाई चाहिँ एन्टिअक्सिडेन्टले कट डाउन गर्न, काट्न हेल्प गर्छ। नेक्स्ट एन्टिअक्सिडेन्ट ट्याब्लेट चाहिँ it will definitely make your skin glow, but only take it under a doctor's guidance. Tip number four, start exfoliating your skin if you haven't already. मैले एक्सफोलिएसनको बारेमा 3-4 दिन अगाडि एउटा भिडियो बनाएको छु, हजुरले गएर हेर्न सक्नुहुन्छ। हामीले रेटिनल लगाइरहेछौँ, भिटामिन सी लगाइरहेछौँ, सनस्क्रिन सबै राइट गरिरहेछौँ, तर एउटा स्टेप एक्सफोलिएसन चाहिँ छुट्यो भने हजुरको स्किनमा के हुन्छ? डल, डेड स्किन जम्मा हुन्छ र त्यो ग्लो चाहिँ जुन हजुरले खोजिराख्नु भएको छ, त्यो चाहिँ अचिभ हुँदैन। So make sure you're exfoliating your skin at least once or twice a week at night. र फाइनली टाइममा सुत्ने। I know this is very basic, के भन्नुभयो होला डक्टर साहबले, हामी सबैलाई थाहा छ नि टाइममा सुत्ने भनेर त, but it does make a difference. धेरै ढिलो सुत्दा के हुन्छ? शरीरमा कर्टिसोलको लेभल बढ्छ, त्यसले गर्दाखेरि कोलाजिनहरू ब्रेकडाउन हुन्छ, स्किन डल हुन्छ। I know it's difficult, कतिजनाको काम हुन्छ, राति नै गर्नुपर्ने, तर एउटा एफर्ट चाहिँ हामीले लगाउनु पऱ्यो, टाइममा सुत्ने, टाइममा उठ्ने। यसले पनि धेरै नै डिफ्रेन्स पार्छ। केही प्रश्न छ भने तल कमेन्ट बक्समा राखिदिनु होला। शुभ दिन।